कुल बिग्रेर वा जङ्गलले दुःख दिएर वा भूत प्रेतले दुःख दिएर के भएर अलिकति उसको घर परिवारमा र उसलाई शरीरमा केही परिवर्तनहरू आएपछि आज काल झाँक्री सबै कुरा फुट्याउनको लागि वास्तवमा के भएको, के हुन लागिरहेको छ, सबै कुरा काल झाँक्रीले आज घर चिन्ता राखेर चाहिँ हेर्दै हुनुहुन्छ।
सतगुरु अरे बालो जग जगमा जग सुर जग बर जग जगायो ए भूत विदाता जगमा जग सुर जग सुर बराजु मरे मरे परेको पितृ भाइको पितृ हो जलमा जय बोल्दै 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 हिँड्दै डुल्दै जाँदा बाबु हेर बाबु वन बासी बने रहा हेर बाबु हि हि सर भम रिहि चारै किल्ला चारै बाँधी चारै भम रिहि सच्चा मनले खुल्ला खुल्ला रूपमा जाने मह सत्य बाटो हिँड्ने डुल्ने मह हिँड्दा डुल्दा मह आज देखि 36 देवी देउरा लिको भाकल गरी सत्य बाटो हिँड्दै छु है बाबु जानु मह यसै महा मैदानबाट तेरो घरको कुलको नामै के हो भन् त बाबु तैँले यहाँ कुल कुन पूजा गर्छस् भन् त मलाई बाबु तैँले यसै घरको कुल पूजा के गर्छस् भन् त बाबु हेरै बाबु बाबु हेरै बाबु हेरै बाबु बाबु मेहे मैदानबाट सत्य मैदानबाट तेरो घरको कुलको नामै के हो भन्दै छु है बाबु घरको
त्यो त अनि परमेश्वरले त्यो जान्नुपर्छ नि, त्यहाँ हेरेर जान्नुपर्छ नि। परमेश्वरले त्यहाँ हेरेर जानु न, कुलको नाम जानिहाल्नुहुन्छ नि।
परम्परा बाबुबाजेले के गरेको थियो त्यो पो भन्नु पर्यो त।
कुलको नाम कुन कुल मान्छस् भन्छ बाबु तेरो यसै घरको कुलको नामै भन्दै छु है बाबु
अब सबै कुरो जान्ने भए त भगवान् भइहाल्थे।
कुलको नाम अरे के मान्ने गरेको थियो हौ, त्यो सोध्दैछ।
बाबु हो हो बाबु कुन चाहिँ कुल बाबु बाला चेलो बाबु हेर्दै डुल्दै जाँदा
थाहा छैन?
के मान्नुहुन्थ्यो अरे बुवाले कुलमा?
बाबु हे महा बाबु अब देखि को हो लिएर अब सुन्दै जात बाबु बाबु अह बाबु बाला चेली ठगु रानी सुन्दै खोज्दै जाँदा बाबु अहिले सम्म तेरो बाबु हेरै अझै सुन्दै जात बाबु बाउ बाजे बरा जुले अहिले सम्म कुल दिएको देखिँदैन भन्छ बाबु हो कि होइन भन् त बाबु हेर्दै जात बाबु यहाँ यसै घर कार्य महा तैँले कुनै हेर कुल थानी जब सम्म मान्न व्याख्या छैन तब सम्म यसको नजर बन्दा हुँदै जान्छ बाबु यसैले पीडा हेर गएको छ है बाबु अझै पनि मेरो बाबु यसै ठाउँमा गुप्त बासी बसी हिँड्ने मह जाने मरेर गए पनि मलाई न त पानी न त दाना न त केही छैन तेरो यहाँ घरको मूलको अह पितृ भई अक्कालेमा गएको देखिन्छ है बाबु हेरै बाबु अहिलेसम्म मह पितृ आएको छु है बाबु, कस्तो छु भन्छस् भने मलाई जन्म थल सम्म मलाई दुःख दिँदै जाँदाखेरि मह तेरो यसै घरको कुल थानी बग्दै जाँदै छु है बाबु, हेर्दै जा त मह जिउँदो हुँदाखेरि मैले धुप धौरा गरेको ठाउँमा कसैले धुप किन हाल्छस् बाबु?
होला परम्परा के भएको थियो, कसो भएको थियो, के मान्ने गर्नुभएको थियो?
मैले गर्ने कार्यमा रीति रिवाज किन पुर्याउँदैनस् बाबु?
थाहा नभएर होला नि परमेश्वर।
ए अब डङ्केनी काली मै मैदानीबाट त कोस भन्, त कोस भन्। सत्य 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 होस् कि तेरो अङ्गमा कम्प आउँछ कि जलदेवीबाट पाखा पखेर पोखरीमा जान्छस् कि डुल्छस् कि घुम्छस् कि यसरी दुःख कष्ट दिँदै किन जान्छस् भन्? मरेको पितृ बाहेक देख्छु त हो बाबु, हो कि होइन? मरेको पितृ बाहेक देख्छु त हो बाबु। शरीरमा कहिले भङ्ग भएर जान्छ कि जाँदैन लु भन् त बाबु? के हुन्छ? सर बकेर आइज ल, ल they sir बकेर आइज त, खुलाएर आइज अङ्गमा। मरेको पितृ बाहेक होस्, के खान्छस्, के लिन्छस्, के माग्छस् लु भन्दै जा। सुर राख्नु पर्यो, लु भन्दै जा बाबु। कुन ठाउँमा हिँड्छस्, कुन ठाउँमा बोल्छस्, कुन ठाउँमा जाने, कुन ठाउँमा हिँड्ने, छिटो सर आउनु पर्यो। ल आइज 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 छिटो। छि छि छि, मरेको पितृ पो रहेछस् त हौ त। हावा रूपी कर्म कष्ट भएर पो जाँदो रहेछ जागित्रको। हेर त बाबु, ल खुलस्त रूपमा ल खेल्दै आइज त छिटो। हात छोड, हात छोड, हात छोड, लु आइज। ल पितृ बाहेक हो भने खेल्दै आइज ल, अनि म दिँदै जान्छु छिटो। मरेको पितृ बाहेक हो खोइ? हावा रूपी कर्म कष्ट गरेर हुँदैन बाला, खेल्दै डुल्दै जानुपर्छ, घर कार्यमा राम्रो गराउनुपर्छ, कुल ठानीहरू राम्रो गराउनुपर्छ है बाबु, अनि चाहिँ राम्रो हुँदै जान्छ है बाला। होइन भने यसरी दुःख दिन पाउँदैनस्। अब ल बोल्दै जा त, तेरो भित्रको मनबाट खुलस्त फुलको थुङ्गा जस्तो फर्र बनेर आइज बाबु, अनि चाहिँ म तँलाई दिन्छु। वनमा बस्ने होस् कि जङ्गलमा बस्ने होस् कि गिठा भ्यागुर खाने होस् कि गडेरा खाने होस् कि, होइन भने त यसरी त दुःख दिन पाउँदैनस् त हौ बाबु। ल छिटो आइज। हामी त आत्मादेखिको गुरु मानेर हामी थापेर हामी त हिँड्ने, हामी वन झाँक्री, हामी वन सिकारी हौँ है। आइज। के हो, म त देख्छु मरेको पितृ आत्मा पो देख्छु त हौ तँलाई त। साह्रै दुःख त दुःखै पाएर पो गएको छस् भन्छस् त है। ल आइज, खेल्दै आइज, डुल्दै आइज, चल्दै आइज बाबु। यसरी दुःख के गरौँ कसो गरौँ, आत्माले शान्ति दिएर आइज है। स्टप, नजर जुदा, नजर जुदा। ल खेल्दै आइज छिटो। के हो? कुन हो? कुन देवी हो? कुन प्रकट हो? जङ्गलमा बस्ने होस् कि गिटा ब्याउर खाने होस् कि, नत्र भने यसरी दुःख दिएर एकरो मन चारैतिर डुलाएर हुँदैन बाला। अब हेर्दै लैजा।
मन स्तरमा राख्नुपर्छ है। हामी त हेर बाबु आगो माग्छस् आगो नै दिन्छौँ, हामी त हेर बाबु जे माग्छस् त्यही दिन्छौँ त हौ बाबु। हामी त खोला खाल्चा पखेरा पाखा पखेरामा हामी त हिँड्छौँ, हामी डुल्छौँ, हामी हेर बाबु एकान्त जङ्गलमा पनि बस्छौँ है। धन्यवाद। जल राजा पानी अग्निमा राख, जा खेल्दै जा, अनि चाहिँ सत्य हुँ भन्छु, होइन भने दुःख दिन पाउँदैनस्। छिटो सर मन गराएर फुलको थुवा जस्तै सर आउनु पर्यो है। ल छिटो फुटुटुटु आउनु पर्यो, यसरी दुःख दिएर भएन। आइज, हात सर राख, हात राख, हात राख, अर्को हात राख, सर मन खेलाएर आइज, मन डुलाएर आइज बाबा, चलाएर आइज, खेलाएर आइज, अनि मात्र तँलाई म सत्यको बाटो जान्छस्। सर मन डुलाएर खेलाएर आइस् भने अनि मात्रै सत्यको बाटो जान्छस् है। सुनिस्, मरे परेको पितृ बाइक छस् भने बाइकलाई पनि के हो? लो भन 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 भन, लुकाएर राख्ने होइन, छिटो छिटो खेलाउँदै खुलाउँदै किन एक कुरो मन यस्तो हुन्छ त? लु भन, छिटो खेलाएर हिँड्ने कि डुलाएर हिँड्ने कि पक्का धामी ओझा बिजा निक्लेको हो कि जलयुमा देवी देउरालीको चाहिँ कुनै शक्ति प्रदान गरेर जा, अनि मात्रै तर कुल ठामी राम्रो शुद्ध होला, होइन भने अशुद्धमा कुनै कार्यमा मरे परेको भित्री बाहेकको देख्छु त हौ बाबु। विचार यसलाई त मरेकोले दुःख दिएको छ त हौ, साह्रै दुःख छ, दुःख छ, भमरी चारै भमरी चारै स्वर बाँधेर हिँड्छ त।